गरे के हुँदैन र यहाँ हो, कृषिमा सम्भावना छैन भन्नेका लागि एउटा उदाहरण तपाईँ हामी प्रस्तुत गर्दैछौँ। कृषिमा सम्भावना छ, गर्दाखेरि यही माटोमा सम्भावना छ। हो, त्यस्तो सम्भावना खोजिरहनुभएका एक व्यवसायीसँग हामी आज कुराकानी गर्न खोजिरहेका छौँ। झापाको गौरीगञ्ज गाउँपालिका 1 नम्बर क्षेत्रमा करिब 20 बिघा क्षेत्रफलमा लामो समयदेखि कृषि क्षेत्रमा आफ्नो हरेक समय व्यतीत गर्नुभएका, कृषि सञ्चालन गरिरहनुभएका जो हुनुहुन्छ उहाँसँग हामी छोटो कुराकानी गर्न खोजिरहेछौँ। उहाँले यो क्षेत्रमा विगत लामो समयदेखि नै भारतबाट आयात हुने खरबुजालाई निरुत्साहित गरौँ, नेपालमा उत्पादित खरबुजालाई प्रोत्साहन गरौँ भन्ने अभियानको साथ सुरु गर्नुभएको अभियान आज यो क्षेत्रमा आइपुग्दाखेरि उहाँले के के लाउनु भएको छ हामी समग्र रूपमा तपाईँलाई देखाउनेछौँ। सुरुमा उहाँलाई स्वागत गरौँ।
सूर्य परसाई, घर गौरीगञ्ज गाउँपालिका वडा नम्बर 1 चौरी बजार।
आज हामी जुन ठाउँमा उभिएका छौँ नि, यहाँ तपाईँको ठुलो मेहनत छ होइन?
हजुर हजुर छ।
हरेक दिन जसो तपाईँ यहीँनिर यही माटो कोट्याइरहनु भएको हुन्छ होइन?
सधैँ प्रायः म यहीँ हुन्छ।
प्राय यो 20 बिघा क्षेत्रमा लाउनु भएको छ भन्ने छ। यो छोपेको चिज के हो, एकचोटि उगाएर देखाइदिनु अनि समग्र रूपमा बताइदिनु न।
यो चाहिँ यसलाई क्रोप कभर भन्छ होइन। यो भनेको विदेशबाटै आउने हो। यसको मेन फाइदा भनेको तपाईँको यसले गर्दाखेरि चिसोले खान पाएन बिरुवालाई, पहिलो कुरो त्यो भयो।
ए हजुर।
दोस्रो कुरो तपाईँको विषादी युज गर्नु परेन यसमा चाहिँ, किनकि क्रोप कभर गरे हुन्छ होइन।
ए
यसले हिट, यसले प्रकाश पनि छिर्छ, तपाईँको शीत रोक्छ बेलुकाको हामी टेम्परेचर मेन्टेन गर्छ।
भनेको यो कहिलेसम्म लाउनुपर्छ?
यसले
यो अन्तिम अवस्था फरुन्जेलसम्म लाउने हो कि?
फन्जेलसम्म पर्दैन, चिसो गइसके पछाडि निकाल्ने यसलाई। अब यो माघको 15सम्म बस्छ यो, त्यस पछाडि चाहिँ निकाल्नुपर्छ।
यो हामीले यहाँ अहिले उत्पादन गर्दै हेरेको फर्सी, यो काँक्रो, ताइवानको काँक्रो भनेको यो कति ठुलोसम्म हुन्छ?
यो काँक्रो हो, काँक्रो ताइवानको काँक्रो हो यो। हजुर, यसको साइज भनेको 200-300 ग्राम हो, त्योभन्दा ठुलो बनाइँदैन यसलाई, सानो
200-300 ग्राम। यो पहिलोचोटि हो यहाँले यो काँक्राको चाहिँ सुरु गर्नुभएको कृषि?
होइन। पछिल्लो साल पनि
अघिल्लो साल पनि।
चाहिँ यसलाई क्रोप कभर भन्छ होइन। यो भनेको विदेशबाटै आउने हो। यसको मेन फाइदा भनेको तपाईँको यसले गर्दाखेरि चिसोले खान पाएन बिरुवालाई, पहिलो कुरो त्यो भयो।
ए हजुर।
दोस्रो कुरो तपाईँको विषादी युज गर्नु परेन यसमा चाहिँ, किनकि क्रोप कभर गरे हुन्छ होइन।
ए
यसले हिट, यसले प्रकाश पनि छिर्छ, तपाईँको शीत रोक्छ बेलुकाको हामी टेम्परेचर मेन्टेन गर्छ।
भनेको यो कहिलेसम्म लाउनुपर्छ?
यसले
यो अन्तिम अवस्था फरुन्जेलसम्म लाउने हो कि?
फन्जेलसम्म पर्दैन, चिसो गइसके पछाडि निकाल्ने यसलाई। अब यो माघको 15सम्म बस्छ यो, त्यस पछाडि चाहिँ निकाल्नुपर्छ।
यो हामीले यहाँ अहिले उत्पादन गर्दै हेरेको फर्सी, यो काँक्रो, ताइवानको काँक्रो भनेको यो कति ठुलोसम्म हुन्छ?
यो काँक्रो हो, काँक्रो ताइवानको काँक्रो हो यो। हजुर, यसको साइज भनेको 200-300 ग्राम हो, त्योभन्दा ठुलो बनाइँदैन यसलाई, सानो
200-300 ग्राम। यो पहिलोचोटि हो यहाँले यो काँक्राको चाहिँ सुरु गर्नुभएको कृषि?
होइन। पछिल्लो साल पनि
अघिल्लो साल पनि थियो है। यो कति क्षेत्रफलमा लाउनु भएको छ काँक्रा चाहिँ?
यहाँ लगभग 1 बिघा बढी बढी नै होला।
1 बिघा क्षेत्रफलमा। यो काँक्राले उत्पादन चाहिँ कति दिनमा कति महिनामा दिन्छ लगाएको?
यो काँक्रो बिरुवा सारेको हामीले 35-40 दिनमा टिप्ने हो यो काँक्रो। अहिले जाडोले गर्दाखेरि चाहिँ लगभग 2 महिना लाग्छ, नत्र भने 35-40 दिनमा टिप्न मिल्छ।
2 महिना। यसले सुरु गरिसकेको छ होइन?
अब सुरु गरिसकेको छ हेर्नु मसिनो यो तपाईँको फुल, यो तपाईँको फुल नआइकन पहिला यसको यो आउँछ, पछि फुल आउँदै बढ्दै गर्ने हो।
यहाँ हामीले अघि पनि हेर्दै थियौँ होइन? हजुर
तर काँक्रो लागिसकेको छ, सानो सानो चिचिला बसिसकेका छन् काँक्रो चाहिँ होइन।
हजुर। यो भनेको यो काँक्रा कति ठुलो भएपछि यो उगार्न मिल्छ माथिपट्टि लगाइएको
यसमा यो हामीले ठुलो भन्दा पनि जाडोको कन्डिसन हेरेर उगार्ने हो।
जाडोको? भनेको
अब दिन खुल्यो भने त उगार्न पनि भयो यसलाई। अब त्यो चिसोले खान्छ भनेर मात्रै मेन यसलाई उडाउनु कारण त्यो र इन्सेक्टको चाहिँ आक्रमण हुँदैन यसभित्र।
एउटा बोटबाट कति काँक्रा उत्पादन हुन्छ?
3 केजीदेखि लिएर 5 केजी भन्छ।
एउटा बोटबाट।
हजुर,
लगभग यहाँनिर अघिल्लो।
यो फल्दाखेरि पनि तपाईँ के हुन्छ भन्नुहुन्छ भने यो जरैबाट कि अब हामीले यो रोप्यो नि, यो फल फल्दाखेरि यहाँभित्र बस्छ कि तलैबाट फल्ने यसको डिस्टेन्स चाहिँ एकदम कम हुन्छ।
हजुर हजुर।
अरू चाहिँ लहरा बढी आउँछ होइन, त्यसले गर्दा ठाउँ बढी स्पेस बढी चाहिन्छ।
ए हजुर हजुर।
यसले चाहिँ तपाईँको जरैबाट फल्न सुरु गर्दै बढ्दै गयो फल्दै गयो, यो चाहिँ त्यो खालको हुन्छ।
जरै। अनि यसलाई जस्तै काँक्रा अधिकांश कुहिने समस्या देखिन्छ होइन?
हजुर
लगाएको काँक्राहरू कृषिमा कुहिने समस्या देखिन्छ, त्यसका लागि चाहिँ विशेष केमा ध्यान दिनुपर्छ, के दिइरहनु भयो?
हजुर, कुहिनेको लागि भनेको एउटा फ्रुट फ्लाई भन्ने हुन्छ हाम्रो होइन, झिङ्गोरा भन्छ नेपालीमा चाहिँ।
हजुर, हेर्दै जाउँ न उतापट्टि पनि।
त्यसले चाहिँ अलिकति एट्याक गर्छ कि यसले फल फल्ने, त्यसले चाहिँ ठुलो पारेर अन्डा पारिदिन्छ। त्यो छोडिदियो भने पछि त्यही लार्भाबाट चाहिँ
उताबाट जाउँ न तिमी।
अनि अर्को कुरो के हुन्छ भने बोरन र क्याल्सियम भन्ने, जस्तो मान्छेलाई पनि चाहिन्छ नि बोरन क्याल्सियम, बोरन क्याल्सियम भन्ने हुन्छ होइन। त्यो चाहिँ मान्छेलाई पनि चाहिन्छ र बोट बिरुवालाई पनि चाहिन्छ। बोट बिरुवा र मान्छेको लगभग उस्तै उस्तै नै हो क्या।
हजुर हजुर।
अब जस्तो हामीले यो बच्चा हुँदाखेरि पनि यसरी ओढाएर यसरी राख्यो होइन, हामीले पनि बच्चालाई कति केयर गरिन्छ त्यो हिसाबले जान्छ यो।
यो त तपाईँको एउटा जस्तै नानी जन्मिँदाखेरि होइन, त्यो नानीलाई जत्तिको स्याहार गर्नुपर्छ त्यत्तिकै स्याहार गरेको देखि है,
हजुर, त्यत्तिकै स्याहार गर्नुपर्छ यसलाई। अझै नानी त रुन्छ ल के भयो भन्ने हुन्छ, यो त रुँदैन केही गर्दैन, एकैचोटि यसलाई रोग लागेपछि मर्ने हो यो।
मर्ने हो।
अनि त्यो भन्दा पहिले हामीलाई यसलाई केयर गर्नुपर्छ।
तपाईँले चाहिँ बेहोर्नु भएको भएन अघिल्लो साल लगाएको जुन यो कृषिको काँक्रा होइन, तपाईँको चाहिँ कुहिने समस्या देखिएको देखिन यो फार्ममा कति उत्पादन गर्नुभएको थियो अघिल्लो वर्ष?
हजुर, मेरो देखिएन त्यो कुनै समस्या भयो। अब 15 टन जति भएको थियो होला मेरो अघिल्लो वर्ष चाहिँ, धेरै लागेको छैन, थोरै थियो बोट
अब यसको बजारको सम्भावना चाहिँ के छ त?
बजारको लागि बजार बिर्तामोड एउटा बजारलाई पनि लगभग 15 दिन धान्न गाह्रो हुन्छ मलाई एक बिघाले, एक बिघा 15 दिन पनि हुँदैन,
एक बिघा भनेपछि काँक्राको सम्भावना बजार राम्रो छ
एकदम म्याक्सिमम् राम्रो काँक्राको लागि। अब रेटको कुरो होइन, रेट कोही बेला घट्छ कोही बेला बढ्छ, त्यो कुरोको छिटो निकाल्नुको कारण चाहिँ रेटकै लागि हो मेन।
रेटकै लागि। यो लगभग अब कति दिनभित्रमा निस्किन्छ यो काँक्रा बजारसम्म पुग्न कति दिन?
अब लगभग यो महिनाको लास्ट 20-22तिर काँक्रो हाम्रो बजारतिर निस्किन्छ, यो माघको 20-25तिर निस्किन्छ।
यो महिना भनेको यहाँ लगाएको काँक्रा लगभग 15-20 दिनभित्रमा बजारमा सकिसक्छ,
बजारमा आउँछ तपाईँको फागुनको 10सम्म हाम्रो काँक्रो फेरि बजारमा भेटिँदैन।
भेटिँदैन है। अहिले कहाँ जाँदैछ यसको बजारको जुन कहाँ बढी खपत भइरहेको छ, नजिकैको बजार छ बिर्तामा है।
म्याक्सिमम् बिर्तामोड
यही लिन आउनुहुन्छ कि तपाईँहरूको यता?
यहीँ आउनुहुन्छ लिनलाई, हामीले टिपेर लोड गरिदिने काम मात्रै हाम्रो।
केजीको हिसाबले कतिसम्म बेच्दै हुनुहुन्छ?
अहिले त निस्किएको छैन, यो निस्किँदाखेरि लगभग 50-60 भेट्छ होला एक केजी,
50-60 बेच्छ है।
त्यति चाहिँ पाइन्छ जहाँसम्म लाग्छ।
यसो
यो सुरुवातमै निस्किन्छ।
यो कृषिमा कसरी लाग्नुभयो? यो लाग्नुको प्रेरणा के हो? तपाईँलाई कृषि कसरी गर्न मन लाग्यो?
कृषि म पहिलेदेखि नै कृषि नै गरेर आएको, योभन्दा विगतका 3-4 वर्ष अगाडिदेखि नै म लमजुङमा नै मेरो कृषि फार्म छ, अहिले पनि म काम भइराखेको छ।
हजुर।
उतै सिकेर चाहिँ म आएर यहाँ पोहोरबाटै सुरु गरेँ, 2 वर्ष भयो, दोस्रो वर्ष भयो झापामा चाहिँ, नत्र मेरो 5-6 वर्ष भयो कृषिमै।
अब तपाईँ एउटा युवा होइन, अब प्राय अहिले युवाहरू विदेशी रहनेको एउटा ट्रेन्ड चलिरहेको अवस्थामा तपाईँ यहाँ बसेर माटोमा खेलिरहनु भएको छ, यहाँलाई केही नौलो लाग्दैन?
हजुर,
यो सफल हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन यस्तो कृषिमा यो माटोमा खेल्न चाहिँ एक किसिमले रमाइलो पनि हुन्छ होइन, आफ्नै देशमा केही गर्न सकिन्छ।
हजुर।
विदेश गयो 2-4 वर्ष बसेर आयो, आउँदाखेरि न पैसा रहन्छ न केही रहन्छ, केही रहँदैन, 2-4 वर्षमा सिद्धि। यो त हामीले रेगुलर गर्न पाइयो नि त, अब 2-4 जना मान्छे राखेर गर्न सकियो।
हजुर।
यो म पनि कामै गर्दैन त, यसरी घुमेर हिँड्ने, मैले पनि काम गर्ने केटाहरू छन्, अराइदियो गर्नलाई गर है भन्दा गर्छन्।
कति छन् तपाईँले यहाँ राख्नुभएको स्टाफहरू कति छन्?
अहिले यहाँ 9 जना छ।
9 जना हुनुहुन्छ है।
हजुर, काम गर्नेहरू पनि सबै बाहिरबाटै आउँछ, बर्दियातिर लिएर आउँछ।
कस्तो अवस्थामा चाहिँ कृषि फार्म तपाईँको नफस्टाउने, बिग्रिने होइन, यो कुहिने अवस्था रहन्छ?
यो चाहिँ आफ्नै हेलचेक्राइले गर्दाखेरि त्यो हुन्छ। किन भन्नुहुन्छ भने यसलाई समयसमयमा रेखदेख गर्नु पऱ्यो होइन, हामीले यसलाई अब रेखदेख गर्न सकेनौँ भने के रोग लाग्यो त्यो थाहा पाउनु पऱ्यो, सबै गऱ्यो भने चाहिँ फरक पर्दैन, नत्र भने चाहिँ यो कृषिमा अलिकति ध्यान दिएन भने चाहिँ सिद्धियो मान्छे।
माटो चाहिँ कसरी चिन्ने दाजु?
माटो भन्दा नि कस्तो नि, हामी अहिले योपल्ट मैले माटो त्यतापट्टि नयाँ माटो हेरेको छु। किन भन्नुहुन्छ भने हाम्रो झापामा पनि मैले पुरै थाहा पाएँ होइन, यो धान खेतहरूमा चाहिँ मलको बढी युज भएर चाहिँ माटो बिग्रिसकेको छ।
ए हजुर।
त्यसले गर्दा मैले चाहिँ नयाँ माटो त्यहाँनिर त्यो बगरको त्यो काँसगरी फाँडेर बनाएको, किनकि मलाई भर्जिन माटो चाहियो, एक नम्बर माटो। यो माटोहरू भनेको देख्दा राम्रो छ माटो हाम्रो खेतको, तर यसमा चाहिने तत्त्वहरू छैन, सबै सिद्धिसकेको छ।
चाहिने तत्त्व छैन।
अब सबै ट्र्याक्टर आयो अहिले, सबै ट्र्याक्टरले जोत्ने, गोरु गाई गोरु कसैले नपाल्ने, मल छैन। आज एक बोरा मल लिनलाई तपाईँको लाइन बसेर लिएर आएको हो, त्यो पनि तल घरको लागि, मेरो लागि त होइन, मेरो लागि त प्रायः म प्राङ्गारिक मलहरू नै बनाउँछु, झोल मलहरू युज गर्छु म धेरै जसो।
लाइन बस्नुपर्ने अवस्था छ।
अब पिना युज हुन्छ हाम्रो बारीमा, हामीले काम गर्दा पिना हुन्छ।
अब तपाईँ एउटा अर्ग्यानिक उत्पादनलाई बढी ध्यान दिउँ भन्ने अभियानमा पनि लाग्नु भएको छ विगत वर्षदेखि नै होइन।
हजुर, एकदमै मेरो त्यो हो
यो त तपाईँको एउटा हामीले नमुना मात्र देखाएका छौँ होइन, यो त काँक्रा मात्र छ।
नमुना हो।
अलिक परतिरपट्टि ठुलो क्षेत्रफलमा फर्सी लगाउनु भएको छ होइन, त्यहाँदेखि अझै ठुलो क्षेत्रफलमा तपाईँले खरबुजा, विगत लामो समयदेखि तपाईँले भारतबाट आयात हुने खरबुजालाई रोकौँ, नेपालमा उत्पादन भएकोलाई प्रयोग गरौँ भन्ने अभियानमा लाग्नु भएको छ।
फर्सी छ, खरबुजा छ, खरबुजा छ एकदम। नेपालमा हामीले तराई बेल्टमा खरबुजा खेती गऱ्यौँ भने इन्डियाबाट ल्याउन आवश्यक छैन।
आवश्यक छैन।
अब यो जस्तो मैले मेरो बारी छ नि, यो हुने बित्तिकै मैले झापा बिर्तामोड त दुईवटा बजार मेन बजार भइहाल्यो, दुईवटा बजारमा इन्डियाको सामान तपाईँले देख्न पनि पाउनुहुन्न जब हाम्रो सामान जान्छ यहाँबाट।
हजुर।
धरान यी बेल्टमा तपाईँको हाम्रै सामान जान्छ प्रायः जसो, जनकपुरसम्म पुग्छ हाम्रो।
जनकपुरसम्म पुग्छ।
हजुर
हामी अब उता अगाडि तपाईँको फार्म होइन, खरबुजा र फर्सी पनि हेरौँ है त।
हजुर हुन्छ।
ल